यहाँनिर चाहिँ नेपाली टुथपेस्ट बन्छ, नेपाली साबुन बन्छ, नेपाली क्रिम बन्छ, नेपाली हरेक कुरा, लिपस्टिक पाउडरदेखि कस्मेटिक्सको हरेक सामानहरू यहाँनिर बन्छ है। आज म यस्तो फ्याक्ट्री तपाईँलाई भिजिट गराउँछु जहाँ आइपुग्दाखेरि मलाई यस्तो फिल भयो कि मेड इन नेपाल प्रोडक्टहरू वास्तवमै गजबका हुन्छन् र धेरैजनाले यहाँ काम गरिराख्नु भएको छ, धेरैजनाले रोजगारी पाउनु भएको छ। यसको सुरुवात चाहिँ विज्ञान जोशी, डाक्टर विज्ञान जोशीले गर्नुभएको। म उहाँसँग पनि कुराकानी गर्छु र उहाँले हामीलाई पक्कै पनि फ्याक्ट्री भिजिट गराउनुहुन्छ होला है। कसरी टुथपेस्ट बन्छ, कसरी क्रिमहरू बन्छ, मलाई हरेक कुरा देखाउन त मन छ। यो चाहिँ ठिमीमा आइपुगेको छु म, ठिमीमा छ उहाँको यो फ्याक्ट्री चाहिँ। विज्ञान सरसँग अघि मेरो कुराकानी भइसकेको छ। विज्ञान सर नमस्ते। सर आराम हुनुहुन्छ?
Welcome तपाईँलाई, प्लिज
धन्यवाद। यहाँ बुद्धको स्ट्याचु राख्नुभएको रहेछ, यतापट्टि चाहिँ गणेशको राख्नुभएको छ होइन। राम्रो लाग्यो मलाई त, दुवैलाई ट्याक्क मिलाएर राख्नु भएको छ।
प्लिज।
विज्ञान सरले चाहिँ पिएचडी केमा गर्नुभएको रहेछ सर? एकछिन बसेरै कुरा गरौँ एकछिन। हजुर,
मेरो एक्चुअलमा मेरो पोस्ट ग्रेजुएसन फार्मेसीमा, फार्मास्युटिकल, सरी,
यो माइक चाहिँ एकैछिन म यहाँ लगाइदिउँ। हस्, हजुर
ठिक छ हजुर। मेरो पोस्ट ग्रेजुएसन चाहिँ बेङ्गलोरबाट हो। मैले आचार्य इन्स्टिट्युटबाट मेरो पोस्ट ग्रेजुएसन गरेँ फार्मेसीमा होइन।
हजुर हजुर
त्यसपछि म ब्याक टु नेपाल। त्यसपछि मैले मेरो जर्नी चाहिँ एकाडेमिकबाटै स्टार्ट गरेको हो। म एज अ लेक्चरर जोइन गरेँ।
हजुर
मेरो फर्स्ट क्यारियर चाहिँ लेक्चरर थिएँ होइन। म ब्याचलरलाई पढाउँथेँ, ब्याचलर इन फार्मेसीलाई।
हजुर हजुर।
अनि मिन वाइलमा मैले चाहिँ एउटा सानो फ्याक्ट्री स्टार्ट गर्ने मौका पाएँ भनौँ न। हाम्रो परिवारकै पहिलो फ्याक्ट्री भनौँ होइन, एउटा स्केल अपमा जाने पहिलो मौका नै मैले पाएँ होइन।
के को फ्याक्ट्री थियो त्यो?
हाम्रो कस्मेटिककै थियो फ्याक्ट्री, कस्मेटिकको थियो, एकदम स्मल स्केल थियो, त्यो सानो थियो, धेरै सानो थियो होइन।
कस्मेटिकै थियो। कतिजना कामदार थियो?
अनि त्यहाँ त अब अनेस्टली भन्नुपर्दाखेरि दुईजना थियौँ होइन, म थियौँ अनि मेरो वाइफ उहाँ हुनुहुन्थ्यो होइन, दुईजना मात्रै थियौँ हजुर।
दुईजनाबाट सुरु गर्नुभएको।
हाम्रोमा थिएन, स्टाफ थिएन।
अहिले कतिजना हुनुहुन्छ?
अहिले 38 प्लस छ हजुर।
38 प्लस छ।
त्यही बेलामा चाहिँ मैले यता नेपालको युनिभर्सिटी ग्रान्ट कमिसनबाट स्कलरसिप पाएँ पिएचडीको लागि। हाम्रो काठमाडौँ विश्वविद्यालयबाट मैले स्कलरसिप पाएँ होइन।
हजुर हजुर हजुर
अनि फार्मास्युटिकल साइन्समा मैले स्कलरसिप पाएँ। त्यसपछि मैले त्यहाँ जोइन गरेँ होइन। अब एक्चुअलमा भन्नुपर्दा चाहिँ मेरो फार्मास्युटिकल साइन्समै हो पिएचडी, तर मेरो यो फार्मास्युटिकल साइन्सभित्र पनि हाम्रो कस्मेटिक भन्ने एउटा सेपरेट सेक्सन छ होइन।
हजुर
त्यसमा मेरो एजिङ भन्छौँ नि हामी, बुढौलीपन भन्छौँ होइन।
हजुर हजुर।
एजिङमा चाहिँ मैले पिएचडी गर्ने मौका पाएँ कि, जुन चाहिँ अहिलेको एकदम हट टपिक भनौँ न। सबैलाई एज हुन त मन पर्दैन नि होइन,
एकदमै अहिले सबै वास्तवमा घुम्ने भनेको त्यही वरिपरि नै हो।
त्यही त अल्टिमेटली हो होइन।
हजुर
अनि यो मेरो 7 वर्षको जर्नी, 7 इयर्स लाग्यो मलाई पिएचडी कम्प्लिट गर्नको लागि। यो 7 वर्षको जर्नीमा चाहिँ मैले खालि एजिङ पढेँ कि, एजिङको बारेमा पढेँ, सबै कुराहरू रिसर्च गरेँ होइन। नाससँग कोलाबोरेसन गरेर रिसर्च गरेँ, फ्याक्ट्रीसँग कोलाबोरेसन गरेर रिसर्च गरेँ। मिनवाइलमा मैले काम पनि गर्नु पऱ्यो होइन, आफ्नो क्यारियरलाई पनि अगाडि लानु पऱ्यो, यता एजुकेसनलाई पनि अगाडि लानु पऱ्यो, दुइटैलाई साइड बाई साइड अगाडि बढाएँ।
हजुर।
अब अहिले ठिक ठिकै छ भनौँ न सबै कुराहरू।
कति वर्ष भयो यो कम्पनी सुरुवात गर्नुभएको हजुरले?
अनि यता हाम्रो लार्ज स्केलमा आएको त धेरै भएको छैन, एराउन्ड 2.5 इयर्स जति भयो होइन। हामी स्मल स्केलमै थियौँ।
हजुर
अनि मेरो अब एजुकेसन पनि सबै सक्यो, मैले फुल टाइम त दिन पाएँ नि त्यसपछि। पहिला त मैले फुल्ली आफ्नो डिभोटेड भएर त लाग्न पाएको थिएन फ्याक्ट्रीमा होइन।
हजुर
अब अहिले त मेरो के भन्दाखेरि राइट माइन्ड पनि फ्याक्ट्री, लेफ्ट माइन्ड पनि फ्याक्ट्री हुन्छ नि।
हजुर हजुर।
अब अरू केही छैन, खालि फ्याक्ट्रीलाई नै अगाडि लानुपर्छ भनेर हामीले अहिले यसलाई अगाडि लाँदैछौँ बिस्तारै।
वाउ, तपाईँको फ्याक्ट्री एकचोटि हामी मतलब भिजिट गर्न पाउँछौँ?
ए अभियसली
आफ्नो ब्रान्डको अलावा 18वटा कम्पनीको ब्रान्डहरू चाहिँ यहीँ उत्पादन हुन्छ।
हजुर हजुर। हाम्रो चाहिँ खास के हो भन्दाखेरि जस्तै मेरो जर्नी भनौँ न, म त एजुकेसन ब्याकग्राउन्डबाट आएको भएँ, मेरो त फर्मुलेसन हो, मेरो काम त एक्चुअलमा फर्मुलेसन हो।
हजुर
म मार्केटिङ भन्दा पनि मेरो फर्मुलेसन जर्नी हो।
हजुर
मैले पढेको पनि फर्मुलेसन रिसर्च होइन, प्र्याक्टिस गरेको पनि फर्मुलेसन र रिसर्च। मैले मार्केटिङमा कहिले पनि प्र्याक्टिस गरेको छैन कि।
हजुर
तर त्यो भनेको त मेरो मार्केटिङ हो नि त। मेरो मार्केटिङ के भन्दाखेरि मैले पढेको कुरा नै मेरो मार्केटिङ हो।
एकदम।
त्यही भएर मैले चाहिँ के गरेँ भन्दाखेरि जस्तै अब नेपालमा त धेरै ब्रान्ड्सहरू इम्पोर्ट भइरहेछ नि, कति अब भनौँ न हजारौँ ब्रान्ड्सहरू छन् जुन इम्पोर्ट भइरहेछ कि।
हजुर।
नेपालमा त फ्याक्ट्रीको ल्याक छ, अनि फ्याक्ट्री भए पनि त्यो रिसर्चको ल्याक छ कि। जस्तै उहाँहरूको लागि चाहिने फर्मुलेसन डेभलपमेन्ट गरिदिने मान्छे छैन होइन। अनि म चाहिँ उहाँहरूको लागि नै ठ्याक्कै नेपालमा म यहाँ बसेँ होइन। अब पहिला बाहिर जाने पनि एकचोटि सोच आएको थियो एउटा कुनै क्षणमा होइन, यहाँ बसेँ। अहिले चाहिँ मलाई के लाग्यो भन्दाखेरि उहाँहरूको लागि चाहिँ एउटा प्लेटफर्म, यो कम्पनी चाहिँ एउटा प्लेटफर्म हुनसक्छ। मेरो मेजर इनपुट चाहिँ जहिले पनि उहाँहरूको फर्मुला डेभलपमेन्ट होइन, एउटा गुड फर्मुलेसन कसरी गर्ने, मार्केटमा सस्टेन कसरी हुने, प्राइस कम्पिटेटिभ कसरी बनाउने भन्ने कुरामा नै मेरो जहिले पनि जोड हुन्छ। मेजर
आहा, कस्तो राम्रो। अल्प हिँड्दै कुराकानी गरौँ सर।
स्योर स्योर।
हजुर, यो चाहिँ जुन ठाउँमा हामी बस्यौँ यहाँबाट यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, विभिन्न ब्रान्डको छ। यो सबै ब्रान्डको चाहिँ यहीँ उत्पादन भएको सामानहरू हो होइन?
हजुर,
हजुर, 18वटा कम्पनीको कतिवटा ब्रान्ड होला बुझ्नुहोस्, कतिवटा प्रोडक्टहरू होला?
हजुर हजुर। अहिले चाहिँ हामी एराउन्ड नेपालमा हाइएस्ट जेनेरिक म्यानुफ्याक्चररमै छौँ।
हजुर,
हाम्रो टेन्टेटिभ 270 प्लस होला अहिले, म ठ्याक्कै टेन्टेटिभ याद चाहिँ भएन, त्यो 270 प्लस हाम्रो नम्बर अफ प्रोडक्ट्स छन्। प्रोडक्ट्स वाइज हेर्ने हो भने चाहिँ होइन, 250 भन्दै माथि छ, 250 भन्दै माथि छ होइन।
200 भन्दा बढी छ, 250 भन्दा माथि छ।
अब यहाँ मल्टिपल इन्डियन ब्रान्ड्सहरू पनि हुनुहुन्छ यहाँ, म्याक्सिमम् कम्पनीहरू फ्रेन्चाइज गरेर होइन हामीले यहाँ लिएर आएको छौँ, अहिले बनाइरहेको छौँ। अब हामी मल्टिपल कोरियन कम्पनीहरूसँग पनि टाइअप गर्न खोजिरहेछौँ, बिस्तारै टाइम लाग्छ यो सबै कुराको लागि होइन, किन हामी तपाईँ लिमिटेड बजेटमा चलेको कम्पनी हो होइन, सानोबाट स्टार्ट गर्दै गर्दै माथि त्यसरी गर्नुपर्ने अवस्था आएन।
हजुर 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 हजुर। तपाईँले भन्नुभयो एजुकेसन उसबाट ब्याकग्राउन्डबाट भनेर, फ्यामिलीमा कोही यस्तो बिजनेसमा त्यस्तो हुनुहुन्थ्यो र?
हजुर होइन, अब हाम्रो चाहिँ फेरि यस्तो हो, हेर्नुहोस् है, मेरो बुवा टिचर, मेरो मम्मी पनि टिचर होइन, उहाँ प्रिन्सिपलहरू हो दुवैजना होइन। म मेरो बुवाको फाइनल लास्ट स्टुडेन्ट नै म हो, अन्तिम विद्यार्थी हो कि म चाहिँ। अनि हाम्रो त्यस्तो कुनै बिजनेस ब्याकग्राउन्ड छैन, बुवालाई पनि बिजनेस गर्न आउँदैन, मलाई पनि बिजनेस गर्न आउँदैन थियो होइन। अब यो सुरु चाहिँ गरियो, अब सुरु गरेर सायद अब चाहिँ अलिअलि बिजनेसको बारेमा केही कुरा थाहा भयो जस्तो लाग्छ। अझै पनि कम्प्लिट त हामी कहाँ छौँ र होइन, धेरै कुराहरू सिक्न बाँकी छ हामीले।
हजुर हजुर
अब तर के थियो भन्दाखेरि बुवाको पनि पहिलादेखि नै जस्तै कस्तो भन्छ नि, बिजनेसमा सिधै नगए पनि त्यो बिजनेस गर्ने एउटा चिङ्गारी भन्छ नि सानो, त्यो झर्को चाहिँ थियो कि उहाँसँग। त्यो बेलामा के थियो भन्दाखेरि जस्तै उहाँ स्कुल चलाउनुहुन्थ्यो, हाम्रो स्कुल थियो, स्कुल चलाउँदाखेरि चाहिँ ल एउटा स्किल डेभलपमेन्ट ट्रेनिङ गरौँ न भनेर उहाँले चाहिँ एउटा साबुन बनाउन सिकाउने भनेर सबै स्टुडेन्टहरूलाई राखेर चाहिँ एकजना एक्सपर्ट हायर गरेर साबुन बनाउन सिकाउनु भएको थियो कि। त्यो डल्लो साबुन आउँथ्यो नि पहिला पहिला सानो लुगा धुने डल्लो साबुन, त्यो बेलामा त्यो बनाउन सिकाउनु भएको थियो।
हजुर हजुर हजुर
त्यो बनाउने बेलामा त राम्रो साबुन बनेछ, बुवाले पनि बनाउनु भएको थियो त्यो बेलामा, ओहो यस्तो यो साबुनलाई त मार्केटिङ गर्न सक्यो भने त कति राम्रो हुन्छ भनेर।
हजुर
मलाई सानोमा धेरै त याद छैन, म सानै थिएँ त्यो बेलामा होइन, यत्रो सायद ठुलो कराई थियो क्यारे, यत्रो कति 100 किलो कि कति किलो अट्ने एउटा कराई थियो, त्यो कराईमा यसरी घोलेको चाहिँ मलाई याद आउँछ कि। त्यो बेलामा त्यस्तो केही थिएन, गन्जी लाएर एकजनाले यसरी घोलेको मलाई चाहिँ अलिअलि त्यो याद छ होइन। त्यसरी बनाएर यस्तो गोलो डल्लो साबुन, डल्लो साबुन बनाएर प्लास्टिकमा प्याक गरेर नाम चाहिँ सफा भन्ने थियो त्यो बेलामा, सफा साबुन भनेर बेच्नुहुन्थ्यो कि।
हजुर
त्यो बेलामा त आफ्नो ट्रेडमार्क लिनुपर्छ भन्ने केही थाहा थिएन, त्यो त त्यो जमानाको कुरा हो नि त। त्यो बेलामा त साबुन बनाउने मान्छे थिएन, त्यो बेलामा साबुन निकाल्नमा त एकदमै चलेको थियो त्यो साबुन होइन, बनेपामा एकदमै चलेको थियो सफा साबुन त तपाईँको बनेपामा त यति डिमान्ड थियो होइन।
हजुर। सफा साबुन चलो।
अब तर त्यो कस्तो भयो भन्दाखेरि मान्छेले घोलेर बनाउने त्यो कामै गर्न सकेन कि, एकदमै गाह्रो काम थियो त्यो होइन। अब कहाँ एकाडेमिक जर्नीबाट आएको मान्छे त्यो काम गर्ने बेलामा त गाह्रो भयो होइन, अब त्यो टर्नओभर पनि कम हुने होइन, गाह्रो हुने, ओभरहेड कस्ट धेरै आउने, त्यो कामलाई चाहिँ उहाँले स्टप गर्नुभएको थियो कि। त्यसपछि त्यो काम चाहिँ हाम्रो बन्द भएको थियो। अनि अब आज सायद प्रोभाब्ली 28 वर्ष भयो होला, मिनिमम पनि 28देखि 29 वर्ष अगाडिको कुरा गर्दैछु है मैले तपाईँलाई।
हजुर।
28 वर्ष पछि आएर मलाई चाहिँ अब बुवालाई चाहिँ भनेको थिएन त्यो कुरा, त्यो मलाई त याद थियो। बुवाले सुरु गर्नुभएको कुरालाई चाहिँ मैले एउटा एसेट, बुवाको मेमोरी के हो त मेरो लागि भन्दाखेरि मैले बुवालाई के दिन सक्छु त, अब के दिन सक्छु र मैले होइन, मैले दिने भनेको उहाँले सुरु गरेको कामलाई चाहिँ एउटा पूर्णता दिने त हो नि होइन। पूर्ण विराम लगाएको थियो, अब यसलाई पूर्णता दिनुपर्छ भनेर चाहिँ सफा सफा भन्ने हाम्रो ट्रेडमार्क छ। अहिले चाहिँ सफा साबुन चाहिँ हामीले अब नेपालमा बुवाकोले जुन सुरुवात गर्नुभएको एउटा ऊ थियो होइन, त्यसैलाई नै अब बिजनेस मोडेलमा लाने, जुन बेलामा हामी बिजनेस मोडेलमा जान सकेनौँ, अब चाहिँ बिजनेस मोडेलमा लाने भनेर चाहिँ हामी अब तयारी गर्दैछौँ यसको लागि।
सफा साबुन आउँदैछ तपाईँको प्रोडक्ट?
चाँडै छिट्टै नै मार्केटमा हाम्रो सफा साबुन, लुगा धुने साबुन होइन, भाँडा माझ्ने साबुनहरूदेखि नुहाउने साबुन पनि आउँदैछ हाम्रो होइन, मल्टिपल ब्रान्ड्सहरू अब हामी लन्च गर्दैछौँ बिस्तारै।
हजुर, राम्रो।
यो चाहिँ बुवाकै लागि समर्पित भनेर निकालेको साबुन हो यो।
आहा, योभन्दा ठुलो अरू चिज के हुनसक्छ?
हो
केही पनि हुन सक्दैन।
हजुर
बुवालाई यो कुरा भन्नुभयो तपाईँले?
हजुर होइन, सफा आएको त पछि भने खुसी हुनुभयो उहाँ, धेरै धेरै खुसी हुनुभयो नि, धेरै नै खुसी हुनुभयो होइन।
खुसी हुनु? सफा फेरि पनि म ल्याउँदैछु भन्दाखेरि बुवा खुसी हुनुभयो।
एकदमै खुसी हुनुभयो उहाँलाई। उहाँलाई मैले भनेको थिएन, ट्रेडमार्क सबै लिएर अब यहाँ मेसिन्सहरू पनि आइसकेको थियो हाम्रो सबै मेसिन्सहरू होइन।
हजुर,
अब उहाँले त त्यो निकाल्छ भन्ने थाहा छैन, अनि हामीले ट्रायल पनि निकाल्यौँ, ट्रायल निकालेर ल ड्याडी तपाईँले पहिला सुरुवात गर्नुभएको प्रोडक्ट भनेर देखाएको उहाँ यति खुसी हुनुभयो होइन। सायद आफ्नो आमा बुवालाई होइन आफूले जुन पुरा गर्न नसकेको कुरा हुन्छ नि, त्यो पूर्णता पाइसकेपछि त्यो खुसीको त्यो अनुभवै अर्कै हुने रहेछ। त्यो मैले तपाईँलाई भन्नै सकिनँ कि त्यस्तो अर्कै थियो, त्यो क्षणै अर्को थियो।
एकदमै कस्तो कस्तो राम्रो लाग्यो मलाई त्यो सुन्दाखेरि पनि हुन्छ नि, कस्तो गजब। कताबाट जान्छौँ हामी फ्याक्ट्री एकछिन?
हजुर, हाम्रो यस्तो छ, हाम्रो यो कम्पनी ISO 9001 2050 र GMP certified company हो होइन।
हजुर
अब यो चाहिँ सबै तपाईँले जति पनि हाम्रो यहाँ लेआउट देख्नुहुन्छ यो सबै फ्लो मिलाएर बनाएको छ है। जस्तै हाम्रो जिएमपीले जुन भन्छ, आइएसओले जस्तो अब यहाँ प्रिमाइज हुनुपर्छ भनेको छ होइन, त्यो अनुसारको हाम्रो मापदण्ड चाहिँ हामीले मिट गरेका छौँ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँ यताको ढोकाबाट छिर्नुभयो होइन।
हजुर,
हजुर, यो भनेको चाहिँ हाम्रो मान्छे आउने बाटो, मेन्स फ्लो भन्छ हामी यसलाई। हजुर, मान्छेहरू चाहिँ यताबाट आउँछ होइन, यताबाट चाहिँ हाम्रो मेटेरियल फ्लो हुन्छ, सामानहरू चाहिँ यताबाट आउँछ।
मान्छे आउने बाटो चाहिँ यो भयो। हजुर सामान चाहिँ यताबाट आउने भयो, कच्चा पदार्थहरू।
हजुर, कच्चा पदार्थहरू यताबाट आउँछ, बाहिर डिडस्टिङ हुन्छ होइन।
हजुर
अब सब ड्रमहरूमा त फोहोर लाएर आएको हुन्छ नि, त्यहाँ बाहिर सबै सरसफाइ हुन्छ, त्यसको सफा भएर त्यसलाई चाहिँ भित्र यहाँ राख यता क्वारेन्टाइनमा हालिन्छ।
हजुर।
त्यसपछि यहाँ भित्र हाम्रो यो र मेटेरियल सेक्सन देख्नुभयो नि तपाईँले होइन, यहाँ चाहिँ सबै हाम्रो र मेटेरियल छ।
र मेटेरियल सेक्सन चाहिँ यो भयो।
यो टेम्परेचर कन्ट्रोल छ, यहाँ हाम्रो रुम टेम्परेचरमा सेट छ होइन।
हजुर हजुर
अब कुनै कुनै सेन्सिटिभ कम्पाउन्ड्सहरू हुनसक्छ, एक्टिभ्सहरू हुनसक्छ, त्यसलाई चाहिँ अब जुन टेम्परेचर चाहिने हो त्यसमा फ्रिजर्सहरूमा हामीले हाल्ने, रेफ्रिजरेटरहरूमा हाल्ने सिस्टमहरू सबै हामीले यहाँ डेभलप गरेका छौँ। अब यो तपाईँले देख्नु भएको यो लबी एरिया भयो हाम्रो होइन, यहाँ गेस्टहरूलाई।
हजुर
अब यहाँ चाहिँ हाम्रो कस्मेटिक युनिट भनेर हामीले चाहिँ यता राखेका छौँ। यहाँ हाम्रो चेन्ज रुमहरू छ, यहाँ चाहिँ तपाईँले प्राइमरी चेन्ज होइन, यहाँ गाउनिङहरू चेन्ज गर्नुपर्छ, सबै तपाईँले चेन्ज गरेर जानुपर्छ।
हजुर
यहाँ फेरि यहाँ तपाईँले गाउनिङ गर्नुपर्छ, अनि हेड कभर, सु कभरहरू सबै लागेर यहाँ जानुपर्छ तपाईँहरू है त।
हजुर, सबै गर्नु पर्यो। वाउ,
हजुर
मलाई चाहिँ एकदम डर लागिरहेको थियो उहाँले फ्याक्ट्री भिजिट गराउनुहुन्छ कि गराउनुहुन्न भनेर।
हजुर
फाइनली उहाँले फ्याक्ट्री भिजिट गराउँदै हुनुहुन्छ।
हजुर, प्लिज
हामी हेर्छौँ अब सामानहरू कसरी बन्छ।
प्लिज आउनुहोस्। हामी यो प्राइमरी चेन्जमा छौँ होइन, अनि यता हामी सेकेन्ड्री चेन्ज, यो चाहिँ हाम्रो क्रस ओभर बेन्च भन्छौँ यसलाई हामी, सिओबी भन्छौँ कि।
हजुर हजुर हजुर
जस्तै तपाईँ म्यानुफ्याक्चरिङमा छिर्नुभन्दा अगाडि यो बेन्चलाई पार गरेर जानुपर्छ होइन। यो चाहिँ सिधै डिरेक्टली चाहिँ कन्टामिनेसनहरू बाहिरको कन्टामिनेसनहरू त तपाईँ लिएर आउनुहुन्छ नि, मान्छेहरू भनेको चाहिँ फोहोरहरू ल्याउने भन्छ कि, कन्टामिनेसन ल्याउने नै मान्छेहरू हो।
हजुर हजुर,
त्यही भएर हामीले के गर्नुपर्छ, कन्टामिनेसनलाई कन्ट्रोल गर्ने एउटा यहाँ क्रस ओभर बेन्च भनेर हालेको छौँ होइन। यो क्रस ओभर बेन्चमा तपाईँ बसेर यसरी बाहिर जानुपर्छ है। पहिला तपाईँ यो गाउनिङ एउटा चाहिँ प्लिज चेन्ज गर्नु होला है त।
यसरी लगाउनु पर्यो।
ल
कान पनि छोप्ने हो।
हजुर छोप्नु पऱ्यो नि, ल ठिक छ है त। ल हामी यहाँ यसरी बस्छौँ होइन, अनि यसरी प्लिज बस्नु।
यसरी चाहिँ आउनु पर्यो, बस्नै पर्यो।
हजुर होइन, बस्नुहोस्, पहिला बस्नुहोस् त, पहिला बस्नुहोस् त, यसको गाउनु पऱ्यो।
ओके।
अब सर दुईवटा खुट्टालाई एकैचोटि लिएर आउनुहोस्, बस आउनु होला है।
ओ, यो त ठुलो छ। बाहिरबाट हेर्दाखेरि त मैले सोचेको थिइनँ यति ठुलो छ होला भनेर। कतिवटा रुमबाट सुरु गर्नुभएको थियो हजुरले सुरुवात?
होइन हाम्रो त जम्मा तिनवटा थियो।
तिनवटा रुमबाट।
हजुर
तिनवटा रुमबाट उहाँहरूले सुरु गर्नुभएको अहिले देख्न सक्नुहुन्छ। दुईजना स्टाफ उहाँ र उहाँको मिसेसबाट सुरु गर्नुभएको अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले।
हजुर
मान्छेले चाह्यो भने गर्न सकिँदो रहेछ, होइन सर?
हजुर
निरन्तरता त दिन सक्न पर्यो नि, होइन सर?
मजाले त्यो त गर्नै पऱ्यो हामीले होइन।
हजुर
अब यो चाहिँ हाम्रो कोरिडोर हो, यहाँ चाहिँ हामी अब कोरिडोर भइहाल्यो होइन।
हजुर हजुर।
यतापट्टि हाम्रो राइट ह्यान्ड साइडमा तपाईँको अगाडिको पार्टहरू सबै म्यानुफ्याक्चरिङ हो, यता सबै म्यानुफ्याक्चरिङ हो।
यता सबै सामान बन्ने ठाउँहरू।
तपाईँको फरक फरक रुमहरू छ, फरक फरक सामानहरू बन्छ यहाँ होइन। अनि यतापट्टि चाहिँ तपाईँको सबै फिलिङ लाइन हो, जस्तै बनिसकेको सामानलाई चाहिँ फिलिङ गर्नु पऱ्यो हामीले, सिलिङ गर्नु पऱ्यो, लेबलिङ गर्नु पऱ्यो होइन।
हजुर
त्यो लाइन चाहिँ सबै हाम्रो लेफ्ट ह्यान्ड साइडमा छ होइन।
हजुर
अब कम्पनीको प्रोटोकल अनुसार हामीले खासै म्यानुफ्याक्चरिङ त देखाउँ, तपाईँलाई म एक दुईवटा म्यानुफ्याक्चरिङ चाहिँ आज देखाउँछु है त। यहाँ चाहिँ हाम्रो सानो म्यानुफ्याक्चरिङ हुन्छ, 100 केजीको हुन्छ यो चाहिँ स्मल।
हजुर, 100 केजीको मात्र।
यो चाहिँ हाम्रो एक्चुअलमा यो मोडेल भन्छ सोपिस, यो सोपिस सेक्सन हो।
हजुर।
हाम्रो कम्पनी सुरु भएको चाहिँ सुरु हुने बेलामा यही एउटा मात्रै मेसिन थियो कि,
यही एउटा हेर्न मिल्छ?
एकदमै सानो छ यो मेसिन।
सुरुवात भएको मेसिन, यो त इतिहास रह्यो नि त तपाईँको त, होइन?
यो माथिबाट
यो चाहिँ देख्न सक्नुहुन्छ, यो मेसिन, यही मेसिनबाट उहाँले सुरु गर्नुभएको।
यो मेसिन हो।
अहिले यस्तो मेसिन कतिवटा छ गनी साध्य छैन होला।
छ, त्यस्तो साह्रो पनि छैन, तर यो मेसिन खासै हामी चलाउँदैनौँ होइन। यो चाहिँ भोलि पर्सि यो अब यसलाई म्युजियममा राख्नुपर्छ अलि पछि यो चाहिँ होइन।
हजुर, त्यो देखाउनको लागि आफ्नो, हजुर हजुर, यहाँबाट सुरुवात भएको थियो भनेर देखाउनको लागि।
हजुर अब यो हाम्रो चाहिँ लिक्विड सेक्सन हो।
हजुर
यहाँ चाहिँ लिक्विडहरू मिक्सिङ गर्ने त्यस्तोहरू बन्छ।
हजुर,
यो चाहिँ हाम्रो 300 केजी म्यानुफ्याक्चरिङ हो होइन।
के हुँदैछ सर?
यहाँ हाम्रो अहिले टुथपेस्ट बन्दैछ।
300 केजी एकचोटिमा 300 केजी बन्छ।
हजुर, एकचोटिमा 300 केजी बन्छ। हजुर, यो 300 केजीको रुम भयो
त्यो भने त धेरै पिस हो नि, होइन? एकचोटिमा 300।
होइन, धेरै हो यो। दिनमा दुई तिनचोटि रन हुन्छ, दुईचोटि जति ब्याच बनाउँछौँ हामी यसमा होइन, पर डे।
हजुर, टुथपेस्ट, नेपाली टुथपेस्ट यहाँनिर बन्छ,
हजुर आउनुहोस् न प्लिज,
देख्न सक्नुहुन्छ तपाईँले। जहाँ चाहिँ यहाँ चाहिँ नेपाली टुथपेस्ट बन्दैछ, मेड इन नेपाल है। प्राउडली, एकदमै मलाई त प्राउड फिल भइरहेछ यहाँ आइपुग्दाखेरि, किनकि हाम्रो बिहानीको सुरुवात भनेकै विदेशी मञ्जनले दाँत माझेर हाम्रो बिहानीको सुरुवात हुन्छ। त्यस्तो देशमा हामी बसिरहँदाखेरि यहाँनिर चाहिँ नेपाली टुथपेस्ट बन्दैछ नेपालीहरूको लागि, यो त प्राउडको कुरा हो, होइन सर?
आउनुहोस् न माथि एकचोटि जाउँ।
हजुर
यहाँ चाहिँ भर्याङ चढेर आउनुपर्छ। यसरी हामी यहाँ हाम्रो धेरै पुरानो स्टाफ हो उहाँ, उहाँ चाहिँ इन्डियाबाट हो होइन, इन्डियाबाट हुनुहुन्छ।
हजुर नमस्ते। हजुर
सायद आज कति 6 वर्ष या 7 वर्ष हुन लागिसक्यो उहाँ बसिराख्नु, 7 इयर्स जति हुन लागिसकेको छ के अरे होइन।
7 वर्ष हुन लाग्यो।
यो चाहिँ हाम्रो यो टुथपेस्ट चाहिँ टुथपेस्टहरू मिक्स भइरहेछ होइन।
म त सुरुमा त नदेखेको, ऐना जस्तो मात्र देखेँ।
यहाँ चाहिँ हाम्रो यो सबै यो अटो मिक्सिङ हो, यो फुल अटोमेटिक प्लान्ट हो।
हजुर,
यो एकचोटिमा 380 केजीसम्म बनाउनु मिल्छ, तर हामी 300 केजी बनाउँछौँ होइन।
टुथपेस्ट मिक्स हुँदैछ यहाँनिर।
अलिक भनिरहेको छ यो टुथपेस्ट रेडी हुन्छ, 3 घन्टादेखि 4 घन्टा लाग्छ एउटा टुथपेस्टको ब्याच रेडी हुन।
हजुर हजुर
अब यहाँ हाम्रो सेपरेट छ, यो चाहिँ हाम्रो इलेक्ट्रिकल रुम भयो।
हजुर,
यो फ्याक्ट्रीभरिको इलेक्ट्रिकल चाहिँ यहाँबाट अपरेट हुन्छ।
यहाँबाट हुन्छ।
इनकेस कतै सर्ट सर्क्युट भयो केही भयो भने इमिडिएट हामी गएर यहाँ अफ गर्न सक्छौँ, एमसिबीहरू डाउन गर्न सक्छौँ। त्यही भएर नजिकै काम गर्ने नजिकै हाम्रो इलेक्ट्रिकल रुम्सहरू हालेछौँ। यो चाहिँ हाम्रो वर्कर सेफ्टीको लागि त्यो भयो।
हजुर,
यो चाहिँ उताको मेसिन जुन बोइल गर्नुपर्छ नि, पानीहरू बोइल गर्नुपर्छ, त्यो बोइल गर्नको लागि बोइलर युनिट सेपरेट छ हाम्रो यहाँ।
यहाँभित्र।
हजुर, यहाँभित्र सेपरेट हाम्रो भयो।
हजुर
यो चाहिँ सानो हाम्रो क्युसी सेक्सन हो। जस्तै तपाईँले यहाँ भर्खरै टुथपेस्ट देख्नुभयो नि, अब टुथपेस्टको क्वालिटी ठिक छ कि छैन भनेर चेन्ज गर्नलाई उता हाम्रो क्वालिटी कन्ट्रोल रुम चाहिँ अर्को ठाउँमा छ, उता छ।
हजुर,
उतासम्म जान त टाइम लाग्ने भयो नि, धेरै इन एन्ड आउट गर्नुपर्ने भयो, टाइम कन्ज्युमिङ हुन्छ भनेर हामीले सानो एउटा आइपिक्युसी सेक्सन चाहिँ भित्रै, यसलाई चाहिँ इन प्रोसेस क्वालिटी कन्ट्रोल भन्छ कि, बनाउँदा बनाउँदै चेक गर्ने, सानो टेस्टिङ मात्रै हुन्छ यहाँ।
यहाँ क्वालिटी चेक गर्ने यहाँबाट हो। हजुर।
यो गर्ने चाहिँ यहाँ काम गर्छ। जस्तै तपाईँको वेटहरू चेक गर्छ, किनभने ट्युब अब मेसिनले हाल्ने वेट इरर आउन सक्छ नि त, कतिको वेट ठिक आयो भनेर सबै कुराहरू चाहिँ यहाँ हेरिन्छ। अनि हाम्रो चाहिँ यो कलर कस्मेटिक युनिट भयो।
जस्तै लिपस्टिकहरू त्यस्तोहरू बन्ने ठाउँ यो भयो।
आइलाइनर, लिपस्टिक, मस्कारा, काजल होइन, यिनीहरू चाहिँ हाम्रो यहाँनिर बन्छ।
यहाँ बन्छ, अहिले बनिरहेको छैन यहाँ।
हजुर, अहिले बनेको छैन यो त तपाईँको अब हाम्रो धेरै बन्दैन कलर कस्मेटिक चाहिँ, महिनाको 7-8 दिन मात्रै चल्छ अल्टिमेट।
हजुर हजुर,
यो पनि कलर कस्मेटिक नै भयो होइन। यो चाहिँ हाम्रो ब्याच कोडिङ, यो ब्याच कोडिङ भनेको चाहिँ यो हाम्रो यो एमआरपीहरू प्रिन्ट गर्ने।
यहाँनिर चाहिँ प्रिन्ट गर्ने ठाउँ भयो।
यो चाहिँ हामी एमआरपीहरू प्रिन्ट गर्छौँ यसमा सबै।
यो चाहिँ दुईवटा छ नि यहाँ त, यहाँ र यहाँ।
हजुर, यो चाहिँ इङ्कले प्रिन्ट गर्छ, यो चाहिँ लेजर लाइटले।
यो मेट नमिल्ने खालको, कतिपय मान्छेहरूले पछि चेन्ज गरेको भन्ने खालको चाहिँ यहाँ भयो।
ओ हजुर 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 हो,
यहाँ गरेको चाहिँ चेन्ज गर्न मिल्दैन,
मेट्न मिल्दैन, मिल्दैन मिल्दैन। यो त लेजर लाइटले एकचोटि तपाईँको लेजरले प्रिन्ट भएपछि त्यो त डिस्पोज हो एकैचोटि, के पनि गर्न मिल्दैन।
त्यो चेन्ज गर्न मिल्दैन।
मिल्दैन।
यो त यही गर्नुपर्ने सिस्टम हुनु पऱ्यो कि सबैमा।
हो। अब यस्तो हुन्छ, यसको अलिक कस्ट माथि जान्छ, अलि धेरै नै आइछ कस्ट यसको।
हजुर, ए
यो चाहिँ एफोर्डेबलमा आउँछ।
हजुर,
यो चाहिँ हाम्रो वासिङ जोन भयो होइन, यहाँ बोतल वासिङहरू यताउताहरू गर्नको लागि हामीले सेपरेट रुम बनाएको छौँ।
यो चाहिँ के हो?
ए होइन, यो हाम्रो यो एरोजल सेक्सन भन्छ, स्प्रे सेक्सन हुन्छ नि, स्प्रे सेक्सनको मेसिन हो।
हजुर,
यो चाहिने बेलामा फिट गर्छौँ, नचाहिने बेलामा फेरि भित्र हाल्छौँ।
ए
यो चाहिँ अलिकति सेन्सिटिभ भएको नि हामीले यसलाई छुट्टै हालिदिएका छौँ होइन।
हजुर,
यतापट्टि छ लाइन।
यो चाहिँ, यो त स्प्रेहरू पो बनाउनु भएको रहेछ नि।
हजुर, यो चाहिँ हाम्रो स्प्रे सेक्सन भयो होइन।
हजुर,
अब तपाईँले देख्नुभयो होला सायद नेपालमा यो कस्मेटिक सेक्सनमा चाहिँ हामीसँगै हो होइन, अरूमा अहिलेसम्म छैन।
अरूमा छैन। हजुर,
त्यो अलिक गाह्रो छ यो सिस्टम बनाउनुलाई, किनभने हाम्रो त ग्यास नेपालमा हामीले ग्यास इम्पोर्ट गर्न पाउँदैनौँ बाहिरबाट, किन नेपाल गभर्मेन्टले नै इम्पोर्ट गर्ने ग्यासहरू होइन। हाम्रो ग्यास बन्ने यहाँ बाहिर छ होइन, यहीँ बन्नु पऱ्यो।
यहीँ फिट गर्न पर्यो, यहीँ नै बन्न पर्यो त्यो।
ग्यास हाम्रो यहीँ बन्छ होइन, अनि बनेको ग्यासलाई चाहिँ हामीले यहाँ फर्मुलेसनहरू गरेर अब यस्तो बनाउँछौँ प्रोडक्टहरू।
ए भनेपछि पर्फ्युमदेखि लिएर यो जुन कक्रोच मार्ने यताउता रुम फ्रेसरहरू त्योहरूको ब्रान्डिङ तपाईँको आफ्नो प्रोडक्ट बनाउन चाहनुहुन्छ भने पनि उहाँहरूलाई कन्ट्याक्ट गर्दा हुने रहेछ।
हजुर, हजुर हजुर, अभियसली हजुर। कक्रोच चाहिँ हामीले बनाउनु पाउँदैन।
आजको भिडियो धेरै काम लाग्ने खालको है। कक्रोचवाला चाहिँ ए त्यो चाहिँ मिल्दैन।
कक्रोच त बनाउनु त्यो पेस्टिसाइडमा जान्छ होइन। जस्तै बडी स्प्रे बनाउनु पाउनुभयो होइन, हेयर सेटिङ स्प्रे हो यो, कपाल सेट हुन्छ यसले गर्नुभयो भने होइन, हेयर सेटिङ स्प्रे तपाईँले बनाउनु पाउनुहुन्छ।
हजुर, अह, हजुर
अब हाम्रो यो सेभिङ गर्छ नि मेन्सहरूले, सेभिङ गर्ने फर्म आउँछ नि, त्यो फर्म बनाउनु पाउनुहुन्छ, रुम फ्रेसनर गर्नु सक्नुहुन्छ तपाईँहरूले होइन।
हजुर हजुर,
मल्टिपल स्कोप छ यसको, छुट्टै स्कोप छ।
ल है त, त्यसको बिजनेस गर्न चाहनुहुन्छ भने पनि उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अब यो हजुर
उहाँहरूको नम्बर म तपाईँहरूलाई दिउँला, केही छैन।
यस हजुर, यो हाम्रो कस्मेटिक युनिटको एउटा पार्ट भयो होइन।
हजुर हजुर हजुर, इमर्जेन्सी निक्लिने ढोका चाहिँ यता पनि रहेछ।
हजुर, यो चाहिँ इमर्जेन्सी एक्जिट भनेर हामीले उता राखेका छौँ।
हजुर, तपाईँको कलर ब्रान्डिङ तपाईँले ब्लू र व्हाइटमा गर्नुभयो र?
हजुर हो, यो हाम्रो ब्लू व्हाइटमै भएन। अब किनभने क्लिन रुम भन्ने पनि यसले सिग्निफिकेन्स गर्छ नि त होइन।
हजुर,
व्हाइटभन्दा सफा के भन्दाखेरि व्हाइटै हो, व्हाइटको अल्टरनेटिभ नै सफामा व्हाइट हो होइन। अनि व्हाइटलाई चाहिँ ब्लूले अलिक कन्ट्रास्ट गर्छ।
कस्तो राम्रो लाग्यो मलाई त। के हुँदैछ यहाँ?
मिलाउँदैछ।
क्रिम बन्दैछ यहाँ?
हजुर आउनुहोस् न।
क्रिम बनिसकेको क्रिम प्याकेजिङ चाहिँ यो साइड चाहिँ प्याकेजिङको लागि भन्नुभएको थियो।
अब यो प्याकेजिङ गर्छ यहाँनिर, अहिले सबै मिलाउँदै हुनुहुन्छ हाम्रो अपरेसन टिमहरू हो उहाँहरू चाहिँ होइन।
हजुर हजुर।
अब यो सबै गरेर अब यो भोलि पिआर प्याकेजको लागि, यो म्याककै लागि होइन, यो अब
म्याक डर्माले चाहिँ पिआर प्याकेज पठाउँदैछ।
हामी उताको युनिटमा जान्छ होइन।
हजुर। खोइ कहाँ बनिरहेछ?
होइन बनेर त्यहाँ माथि हाल्छ। अब यो फिलिङलाई मिलाउनुपर्छ, सेटिङ मिलाउनु टाइम लाग्छ कि त्यही भएर।
ए ए ए ओके, फिलिङ गर्ने बेला अहिले गरौँला।
हजुर हाम्रो चाहिँ यति हो प्रोडक्सन अहिले।
हजुर, धेरै रहेछ नि प्रोडक्सन त है सर?
यो कस्मेटिक मात्रै यो भयो, अनि फेरि एफएमसिजीको उता हाम्रो यो सोपहरूको चाहिँ छुट्टै छ है।
हजुर हजुर।
यसरी नै फेरि आउनुहोस्, अब तपाईँ मुक्त हुनुभयो योबाट, लुगाबाट चाहिँ।
अब यो लुगा लाउन परेन होइन?
अहिलेलाई परेन।
नियमको पालना त गर्नु पर्यो हेर्नुहोस् है, नियम सँगसँगै यो त हाइजिनको लागि पनि होइन सर मेन त।
हो हो हो। हामी अघिकै ठाउँ आइपुग्यौँ लबीमा होइन।
हजुर,
अब यहाँबाट फेरि हाम्रो अर्को सेक्सन सुरु हुन्छ।
के सेक्सन हो यो चाहिँ?
यता हाम्रो यस्तो छ, यता चाहिँ बाथ सोप सेक्सन छ, फेरि भाँडा माझ्ने साबुन उता अर्कै छ, फेरि अर्कै उता छुट्टै छ फ्याक्ट्री छ हाम्रो।
अह ए, जानलाई तयार मार्केटमा।
रेडी फर डिस्प्याच हो यो, अनि मल्टिपल तयार सामान हो यो। मार्केटमा जानलाई तयार सामानहरू यिनीहरू।
यस्तो यस्तो चिजहरू यहाँ बन्दो रहेछ, देख्न सक्नुहुन्छ। यो त हामीले युज मात्र गर्दै आएको है, कसरी बन्छ कहाँ बन्छ केही पनि थाहा थिएन नि त।
हजुर हजुर, यो हाम्रो यो म्याकको राइस टोनर हो।
राइस टोनर म्याक भनेर चाहिँ म्याक डर्मा भनेर उहाँहरूले एउटा ब्रान्डिङ गर्नुभएको छ अहिले होइन सर?
अहिले एकदमै हजुर
अब यो चाहिँ स्किन केयर चाहिँ प्योरली तपाईँले नेपाली स्किन केयर सेटहरू पाउनुहुन्छ, हेयरको पनि होइन, धेरैवटा प्रोडक्टहरू छन्।
हजुर हजुर
मुभ पनि रहेछ त सर, अनि मुभ पनि।
हजुर, मुभ हाम्रो हो, यो नेपाली मुभ हाम्रो हो होइन, नेपालमा बनेको मुभ हो, हाम्रो रेजिस्टर्ड छ यो ब्रान्ड।
हजुर हजुर।
अनि यो हाम्रो फार्मेसिजहरूमा ओटिसी काउन्टरहरूमा जान्छ। हजुर,
यो के हो?
यो रोज वाटर, यो फर्स्ट लुक ब्रान्ड, धेरै कम्पनीहरू छ।
कम्पनी थुप्रो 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 कम्पनी, थुप्रैवटा प्रोडक्टहरू होइन, ती कम्पनीहरूको त फरक फरक हो नि।
अनि हजुर
यो त यो चाहिँ यो भुइँ सफा गर्ने होइन?
हजुर, यो फ्लोर क्लिनर हो। अब यसको लेभलिङहरू गर्छ, लेभलिङ गरेर अब यो मार्केटमा गइहाल्छ।
हजुर, लेबलिङ गर्न बाँकी सबै यहीँ बने है सर?
अनि यही भन्यो, यो सबै यही हो।
ओहो
यो हाम्रो सेकेन्ड ल्याब हो।
हजुर। अघि उता पनि ल्याब थियो सानो भनेदेखि यहाँ अर्को एउटा ल्याब छ, यहाँ चाहिँ टेस्ट हुन्छ होइन?
हजुर, उता सानो ल्याब भयो। यहाँ चाहिँ तपाईँको पिएच टेस्ट, भिस्कोसिटी टेस्टहरू होइन, अनि माइक्रोबियल टेस्टहरू सबै।
हजुर। यो टेस्टको लागि चाहिँ को आउनुहुन्छ?
हजुर, हाम्रो यहाँ फार्मासिस्ट केमिस्टहरू हुनुहुन्छ होइन, मेरै स्टुडेन्ट छ एकजना, मेरो स्टुडेन्ट पनि छ, अनि म्याडम पनि हुनुहुन्छ, म पनि छु होइन।
हजुर हजुर हजुर।
हामी हजुर, हामी उहाँ मास्टर्स सकाउनु भयो, मास्टर इन फार्मास्युटिकल्स, अहिले टिचिङमा पनि हुनुहुन्छ उहाँ, पार्ट टाइम टिचिङ पनि गर्नुहुन्छ।
उहाँ पनि यही फिल्डको हुनुहुन्छ?
मैले चाहिँ अलमोस्ट छोडे जस्तै भइसक्यो टिचिङ अहिले। त्यो यहाँ भयो, अब यहीँको वर्कलोड धेरै हुन्छ, तर कहिलेकाहीँ भिजिटिङ एज अ भिजिटिङमा चाहिँ गर्छु, अहिले कता पढाउँछु।
अब तपाईँ फुल यहाँ फ्याक्ट्रीमा नै? हजुर।
अहिले चाहिँ अलमोस्ट यतै डेडिकेसन एज अ होल।
वाउ,
अनि यता चाहिँ हाम्रो प्याकिङ हल छ, यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ टोटल।
यहाँ चाहिँ प्याकेजिङको काम हुँदैछ भनौँ न, यहाँ बनेको प्रोडक्टहरू।
यहाँ चाहिँ अब हजुर, अब यो तपाईँको बनेको प्रोडक्टहरूलाई यसरी यहाँ प्याकिङ।
नमस्ते, आराम हुनुहुन्छ? ल है त, यसरी प्याकेजिङ भइरहेको छ यहाँ, देख्न सक्नुहुन्छ। फाइनल भनौँ न यो चाहिँ होइन, कि अझै पनि पैसा ऊ चाहिँ गर्न बाँकी छ?
हजुर अझै अझै होइन, भइसकेको छ, त्यो सबै भइसकेको छ।
ए भइसकेको रहेछ।
अब यसलाई प्लास्टिकमा ऱ्यापिङहरू हुन्छ।
म्याकडर्माकै रहेछ नि यो त।
हजुर म्याकडर्मा अहिले त म्याकै म्याक मात्रै काम भइरहेछ
ओहो, प्रोबायोटिक्सको फेस वास रहेछ।
हजुर
म्याक त धेरै बजारमा फेमस पनि भइसकेको छ है।
अहिले अलिकति म्याक सानो टाइममै, छोटो टाइममै जस भएको छ।
हजुर, हाम्रो अघि बनेको टुथपेस्ट चाहिँ यही हो फाइनल।
हजुर
अब यो चाहिँ टुथपेस्ट यहीँको होइन सर, हाम्रो यहीँको हो, मेड इन नेपाल।
हजुर।
हामीले बिहानीको सुरुवात खालि विदेशी टुथपेस्टहरू प्रयोग गरेर गर्छौँ भनेदेखि होइन, म नेपाली टुथपेस्ट चाहिन्छ भन्नुहुन्छ भनेदेखि आँखामा यो फोटो छपाउनु होला, देख्न सक्नुहुन्छ व्हाइट ह्याप्पीडेन्ट टुथपेस्ट भनेर नाम लेखिएको छ। यो टुथपेस्ट तपाईँले बजारमा पाउनुहुन्छ, यसको प्राइस मात्र 50 रुपियाँ छ है, त्यस्तो हाई रेन्जमा पनि छैन, तपाईँले मजासँगले युज गर्न सक्नुहुन्छ। हाम्रो नेपाली प्रोडक्ट हो, नेपालमै बनेको, तपाईँले देखिहाल्नुभयो अघि कसरी बनिरहेको थियो टुथपेस्ट।
यो टुथपेस्ट चाहिँ तपाईँले नाम के दिनुभएको छ सर? यो हाम्रो व्हाइट हेपिडेन्ट नै हो नि होइन?
हजुर, व्हाइट हेपिडेन्ट टुथपेस्ट नै हो।
व्हाइट हेपिडेन्ट टुथपेस्ट भनेर यसो बजारतिर खोज्नु पनि होला है त, पाउनुहुन्छ।
हजुर,
यो टुथपेस्ट चाहिँ युज गर्न सक्नु।
अहिले हामीले कमर्सियल्ली चाहिँ धेरै गएको छैनौँ, भर्खरै स्टार्ट भएको भयो।
हजुर हजुर
अहिले हाम्रो सुपर मार्केट भाटभटेनीमा छ यो, होइन?
हजुर
अब उता हाम्रो यो धरान, सरी यो के भन्छ धादिङदेखि बुटोल पुरै छ उता चाहिँ।
हजुर।
काठमाडौँ भ्यालीमा चाहिँ हामीले खासै लन्चिङ गरेका छैनौँ, अहिले चाहिँ भाटभटेनीले मात्रै सपोर्ट गरिदिइराख्नु भएको छ।
काठमाडौँ भ्यालीमा पनि हामी छिटै लन्च गर्छौँ नि होइन?
होल एभ्री भाटभटेनी काउन्टरमा पाउनुहुन्छ तपाईँले काठमाडौँको।
हजुर, भाटभटेनीमा जता पनि पाइन्छ, युज गर्न सक्नुहुन्छ है त, प्राउडली।
हजुर, यो चाहिँ स्टिल ट्रायलमै छ होइन।
हजुर,
अब हामी यो मैले अघि जुन तपाईँले साबुनको भने नि, सफा चाहिँ यहाँबाट, सफा चाहिँ अर्को छ सेक्सन, यो चाहिँ नुहाउने साबुन मात्रै हो।
सफा साबुन पनि आउँदैछ यहीँबाट। हजुर, नुहाउने साबुन।
नुहाउने साबुन चाहिँ सफा ब्रान्डमा आउँदैन हाम्रो, अरू नै ब्रान्डमा आउँछ होइन।
हजुर हजुर
यसमा चाहिँ तपाईँको बेबी सोपहरू, बच्चाको साबुनहरू होइन, हामीले नुहाउने ठुलो मान्छेले नुहाउने साबुनहरू भयो। अनि सिन्डेट बार भन्छ तपाईँको, जस्तै डोभ साबुन भन्छ नि, डोभ भनेको साबुन होइन खासमा, त्यो चाहिँ सिन्डेट बार भन्छ, क्रिमी बार भन्छ त्यसलाई।
हजुर हजुर
त्यस्तो किसिमको साबुनहरू चाहिँ यो मेसिनबाट बनाउनु मिल्छ। यो हाम्रो फुल अटो लाइन हो होइन, फुल अटोमेटिक हो। यसमा मिक्सिङ हुन्छ, र मेटेरियल्सहरू हामी यसमा हाल्छौँ, यसमा मिक्सिङ हुन्छ, मिक्सिङ भइसकेपछि यसमा प्लडिङ हुन्छ होइन, प्लडिङ भएर यो कन्भेयरले माथि आफै लान्छ, यो अटोमेटिक हो यो सबै, यो अटो हो।
हजुर।
अनि क्यापेसिटी पनि राम्रै छ होइन, पर डे तपाईँको 8 आवर्सको सिफ्ट गऱ्यो भने 15-20 हजार पिस सोप निकाल्न सक्छौँ हामी।
वाह, अब तपाईँको आफ्नो ब्रान्ड त भयो, कोही मान्छेले म चाहिँ साबुनको एउटा ब्रान्ड बनाउन चाहन्छु, यो खालको चाहिँ मेरो हो भनेर कन्सेप्ट ल्याएर यहाँबाट बनाउन पाइयो?
हजुर, अभियसली त्यो त हामी रेडी नै छौँ त्यसको लागि होइन।
सुन्नुभयो नि तपाईँहरूले, आजको भिडियो एकदम युजफुल हुनेवाला छ भनेर मैले सुरुमा पनि भनेको थिएँ। यो के हो सर यो चाहिँ?
अनि त्यो त हेयर ओइल हो त्यो।
ए,
हजुर, साबुन हो, यो बनाएको हाम्रो ट्रायल साबुन सोप हो यो चाहिँ, यसरी यो ट्रायल मात्रै हो यो, अहिले ट्रायलको लागि यो गरेको छौँ।
ट्रायल बनाउनु भएको यो हो? ट्रायल साबुन यहाँ बनाउनु भएको छ। नुहाउने साबुनहरू के के को तपाईँको बनाउनु छ, यहाँ आएर बनाउन मिल्ने रहेछ।
हजुर, अभियसली
ब्रान्डिङ तपाईँले गर्ने हो, कन्सेप्ट ल्याएर आउनुहोस्, यो खालको साबुन बनाइदिनुहोस् भनेर उहाँहरूलाई भन्ने हो तपाईँले, उहाँहरूले बनाइदिनुहुन्छ।
हो। हजुर,
यस्तो यस्तो साबुनहरू पनि बन्छ, साबुन क्रिमदेखि लिएर टुथपेस्ट पनि बन्छ।
बन्छ अहिले भर्खरै भनिरहेको ए बन्छ बन्छ, अरूको बनाइ नै रहेको छ हामीले, 8-9वटा ब्रान्ड नै छ टुथपेस्टको।
होइन, त्यो त हाम्रो भयो, अरूको पनि बनाइदिने हो। सुन्नुभयो नि?
हजुर, हुन्छ, प्लिज प्लिज।
यो साबुन कता राखौँ? कस्तो मिठो बास्ना आउने साबुन हो।
माइल्ड फ्रेग्रेन्स
मलाई पनि एउटा साबुन बनाउन मन छ।
ओ हुन्छ,
हस्, धेरै खुसी लाग्यो विज्ञान सर, तपाईँसँग भेटेर तपाईँको आफ्नो स्टोरीहरू सुन्न पाइयो।
प्लस एकदमै एकदमै। हजुर,
कस्तो खुसी लाग्यो, एकदम प्राउड फिल पनि भयो मलाई चाहिँ। नेपालमा अब एजुकेसन ब्याकग्राउन्ड भएको मान्छेले यति ठुलो बिजनेस चाहिँ इस्टाब्लिस गरिसक्नु भएको जस्तो फिल भयो है मलाई चाहिँ।
ठुलो चाहिँ भएको छैन, अब ठुलो बनाउनु पर्छ होइन, ठुलो बनाउन बाँकी छ।
हजुर, अब यत्रो मलाई चाहिँ एकदमै ठुलो लाग्यो। र यो भिडियो हेर्ने सबैजनाले तपाईँको आफ्नो ब्रान्ड बनाउन चाहनुहुन्छ भने पनि उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। क्रिम बनाउन चाहनुहुन्छ कि क्रिमको ब्रान्ड हो कि साबुनको हो कि अथवा जुनसुकै चिजको, यहाँ त धेरै कुराहरू रहेछ।
अनि कस्मेटिक्स रिलेटेड, हजुर
कस्मेटिक्सदेखि लिएर साबुनहरूलाई कस्मेटिक्स भन्छ त?
हजुर, होइन कस्मेटिक्स टोइलेट्रिज प्रिपरेसन पनि भन्छ त्यसलाई होइन, क्लिनिङ आइटम्सहरू पनि छ हाम्रो, मल्टिपल छन्, धेरै ब्रान्डहरू छ।
हजुर हजुर, सबै कुराको, हजुर, ती कुराहरूको ब्रान्डिङ गर्न चाहनुहुन्छ भनेदेखि, ब्रान्डिङ होइन, त्यो कुराको चाहिँ उत्पादन भनौँ होइन, यसलाई गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर,
म नम्बर चाहिँ कम्पनीको नम्बर तल राखिदिन्छु होइन, तपाईँको personal number यहाँ राख्दिनँ म।
sure,
धेरै धेरै धन्यवाद विज्ञान सर।
thank you very much.
हस्, धेरै धन्यवाद, धेरै खुसी लाग्यो सर।
हस्, एकदम।